क्यान्सल गरेर उहाँहरू पहिला गएर चाहिँ अपडेट गराइदिनु।
अनि बिहान है म्याम, अघि। अब सेङयाङ गुन्जौबाट हामी सेन्याङ जाँदैछौँ।
यसरी जाँदैछौँ भने त सेन्याङ।
यहाँ लोकल जस्तो ठाउँै जस्तो भयो क्या।
This is the stone.
First section of the Imperial Palace in Shenyang. And this area is constructed by the first emperor of the Qing Dynasty. The first emperor's name, would you like to say with me? Called a very difficult pronunciation. 400 years and 4 centuries. So it's different from the other buildings. You can clearly see. It's just like
Come here.
So the day after tomorrow, we are gonna visit the tourist attraction, the Skytree scenic spot. At that place, we can see more sky trees, but we can still find some in this place. You know, the height of this sky tree can reach 8 meters. So it's also the highest tree around the rainforest. And as one, of course, the Asian elephants. You're gonna see real wild elephants later. Very soon.
यो चाइनामा नेपाली रेस्टुरेन्ट रहेछ यो। यहाँ चाहिँ।
This is Nepali restaurant.
नमस्ते।
नमस्ते। यसलाई सिसो भाना भन्छ। सिसो भाना। सिसो भाना।
ए। दाल भात खान पाइन्छ यहाँ?
हजुर?
दाल भात खान पाइन्छ?
दाल भात, नान सब पाइन्छ।
ए ल च्यात्नेहरू।
एक हप्ता अब मर्ने बेला भइसक्यो क्या। अझ गुन्द्रुक छ भने झन् बेस्ट हुन्छ क्या। यहाँ अब खाली हेर्नु नि, खाली।
होइन, गुन्द्रुक लगाउने केही छैन।
नेपाली फुड।
यहाँ पाएँ मैले खाना।
भोलि हामी यहाँ सबै आउनुपर्छ नेपाली खाना।
यस, नेपाली फुड।
नमस्ते।
नमस्ते।
त्यो खाना रेस्टुरेन्ट हेरिसकेपछि हामी नेपाली खाना रेस्टुरेन्ट कुमारी नेपाली खाना र यो यसलाई बजार भन्दो रहेछ, नाइट मार्केट भनेको रात्रि बजार लाग्छ अरे यहाँ। यो युनानको सिसावाना भन्ने ठाउँ हो। यस्तो रहेछ ल, हेर्नु त, रमाइलो छ यो। सडकमा यसरी बाजा बजाउनेहरू पनि छन्, गीत गाउनेहरू पनि छन्, आएर मनोरञ्जन गर्नेहरू पनि छन्। हेर्नुहोस् त, यो नेपाली आकारका मन्दिरहरू जस्तो देखिन्छन् सबैतिर। निकै रमाइलो पो रहेछ त, बाफला हेर्नुहोस्। म तपाईँलाई आज यो चिनको सिसावाना यो सहरको यो रात्रि बजार कस्तो हुँदो रहेछ भनेर देखाइराखेको छु। हाम्रा साथीहरू यहाँ पुरै राति राति बजार लाग्दो रहेछ यहाँ चाहिँ। यो चाहिँ चाइनिज हात्तीहरू हो छुच्छाङवानामा। यो सबै टिम छ हाम्रो। I am not journalist.
I know that, but freelancer. Freelancer.
अब पैसा माग्छ अड्डे लाग्यो।
Happy.
हामी यो सिसुवाना भन्ने चाहिँ नै यो एलिफेन्टको यो हात्ती रिसर्च भनेको एसियन हात्ती रेस्क्यु तथा ब्रिडिङ सेन्टरमा छौँ र यहाँ चाहिँ विभिन्न ठाउँहरूबाट हात्तीहरूको उद्धार गरेर लिएर आउने।
मैले चाहिँ एउटा फरक पाएँ, नेपालमा चाहिँ हात्तीलाई शोषण गर्ने होइन, हात्ती मान्छे माथि चढाउने गर्ने होइन, सम्मान गर्दो रहेछ।
यहाँ चाहिँ सम्मानका साथ चाहिँ
कहीँ फेरि जङ्गल एकदम नेचुरल तरिकाले
होइन, गाजर त्यो तल घाँस ओछ्याएर, घाँसभन्दा माथि गाजर ओछ्याएर त्यसरी खुवाइँदो रहेछ क्या। पुरा चाहिँ नि ज्वाइँ समान चाहिँ माने।
हाम्रोमा चाहिँ साङ्लाले बाँधेको हुन्छ हात्ती, होइन?
सही हो, सही हो।
उहाँहरू आउँदै हुनुहुन्छ तलतिरबाट, सिरा लाइनबाट। या त्योभन्दा तलबाट अरू टिमहरू आउँदैछ, तिनवटा देशको। अनि हाम्रो प्रोफेसर डिन स्याङयाङ नर्मल युनिभर्सिटीको हाम्रो डिन सर हुनुहुन्छ र हाम्रो टिम लिडर चाहिँ मिस जस्मिन हुनुहुन्छ अनि मिस्टर सुमनपुरी, कृष्ण सर।
सिठी पुग्ने बित्तिकै यसरी आउँदो रहेछ। ऊ माथिबाट पो आएको रहेछ सबै। आमामामामा। हेर्नुहोस्, ऊ यसरी आइरहेको छ। बाफ, कति धेरै मयुरहरू। ऊ माथिबाट आइरहेको छ क्या। लास्टमा यिनीहरूको पालै पालो आउँछ क्या हो? त्यो उता गएर बसौ, उता गएर बसौ। फेरि घाम लाग्न थाल्यो।
If you cross the first mountain, you can see.
Okay.
You can arrive Myanmar.
Okay.
But that golden big building.
Okay.
Those land you can see they belong China.
खोला पारीको चाहिँ म्यानमारको अवस्था तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यो घरहरू भएको ठाउँ चाहिँ चिनको भए पनि यहाँदेखि यतापट्टिको भाग चाहिँ सबै म्यानमार, उता जाने म्यानमार हो भन्ने कुरा।
How to say?
कहाँबाट?
खोला पनि राम्रै रहेछ, यहाँ चाहिँ राम्रा डुङ्गाहरू रहेछन् नेपालको जस्तो नेपालले अहिले जे गरिरहेको छ त्यो चाहिँ त्यहाँको सिको गरेर चिनले चाहिँ यहाँनिर सासाना डुङ्गाहरू राखेको रहेछ। यो डुङ्गाहरू चाहिँ नेपालमा त्यो के अरे सप्तकोशीमा, त्यसपछि कर्णालीमा त्यसरी राखेका डुङ्गाहरू चाहिँ त्यहाँको सिको चिनले गरेको रहेछ। हेर्नुहोस्, त्यो कुरा हो। जहिले पनि हामी बाहिरको सिको गरौँ भन्छौँ, तर नेपालको सिको चाहिँ यो चिनले यहाँनिर आएर यो सिचुवाङमा को पनि यो के गाउँमा के काउन्टी भन्ने ठाउँमा रहेछ। यो चाहिँ मन्दिर पनि बनाएको रहेछ। हाम्रो चाहिँ त्यो फेवातालको जस्तै मन्दिर, तर यो चाहिँ मन्दिर होइन, यो चाहिँ नि आउने फोटोसोटो खिच्ने ओर्ने ठाउँको लागि बनाएको रहेछ। साथीहरू, हामी चाहिँ यो चिन र लाओसको बोर्डरमा आइपुगेका छौँ। यो चाहिँ लाओस हो, यतातिरको यो जहाँ हामी जाँदैछौँ यो चाहिँ अहिले यो सबै डाँडो, यो सबै लाओस हो।
डाँडै लाओस्
अनि हामी चाहिँ अहिले यो चिनको यताबाट यो डुङ्गामा, यो बोटमा डुङ्गाबाट चढेर हामी लाओस जाने तयारी गरिरहेका छौँ। यो जङ्गल सबै क्षेत्र लाओस हो, हामी त्यहाँ जाँदैछौँ र त्यहाँ पुगेर हामी त्यहाँ एउटा टावर चढ्नेछौँ, त्यहाँको अवस्था यो हेर्नेछौँ। हामी चाहिँ गन्तव्यमा आइपुगेका छौँ। कति समयपछि हिँडेर आइपुग्यो सर हामी?
हामी लगभग 20 मिनटको यात्रापछि हामी गन्तव्यमा आइपुगेका छौँ।
अब हामी यहाँ झर्दैछौँ।
अब यहाँबाट हामी लगभग 3 किलोमिटर हामी उकालो चढ्छौँ भन्ने हाम्रो अनुमान छ।
यसरी यो झर्ने ठाउँ चाहिँ यसरी बनाएको रहेछ।
ग्यालेन जोडे
अब हामी झर्दैछौँ। यसबाट झरेर हामी अब फेरि चढ्दैछौँ, यो पहाड चढ्दैछौँ। अब हामी यही बाटो हुँदै आएको। यसको नाम चाहिँ यहाँ रेन फरेस्ट,
बाटो रह नि त अनि।
LA.
अगाडिबाट आए पनि हुने रहेछ।
Oh, sorry. Here, please.
नान्ना रिभर हो यो।
According to the legend, the Buddha ruled a tree many years ago. Then he put the tree down, it became that river in front of me.
अब हामी यो माथि जाने हो। यो सबै टिम हो, 7वटा देशको टिम छ यहाँ। यो झन्डा लिएर हिँड्ने हाम्रो गाइड हो,
दुईवटा गाडी छन् हाम्रा,
गाइड दुईवटा गाइड छन्। उतातिरको चाहिँ चाइनिज हो, ऊ चाहिँ अब ऊ पनि चाइनिज हो, तर इङ्ग्लिस अलिक धेरै इङ्ग्लिस बोल्ने हो, मेजर इङ्ग्लिस पढेको हो।
मेजर इङ्ग्लिस पढेको
हो हेर्नुहोस्,
भरिबाट पढेको छ कि हामीलाई के गराउनु ल्याउँछ ल्याइसक्यो।
यही हामी अब यो जङ्गलको यो रुख चढ्दैछौँ। अस्ति टावर चढेको थियौँ, रुख चढ्न सिकाएको थियो। अब आज चाहिँ यो रुख चढ्दैछौँ। हेर्नुहोस् है, यो लाओसपट्टि पर्छ। हेर्नुहोस् है, यो लाओस र चिनको बोर्डरको सिमानामा यो हामी अब यसरी चढ्दैछौँ। हेर्नुहोस् है, कसरी पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने एउटा उदाहरण यो हेरे पुग्छ। हेर्नुहोस् है, यहाँबाट यसरी छिर्ने रहेछ, यसरी बनाएको छ छिर्ने ठाउँ। हेर्नुहोस् है, यस्तो ठाउँबाट हामी जाँदैछौँ कि। हेर्नुहोस् है, पर रुख छ, रुखमा बाँधेको छ। अनि यो चाहिँ लाओसपट्टि पर्दो रहेछ, तर यो चिनको बोर्डर हो। हामी यसरी जाँदैछौँ, तर अलिकति हेर्नु है साथीहरू, अगाडि डराइ डराइ जानुभएको छ। धेरै डराउनु पर्ने अवस्था चाहिँ होइन, यद्यपि साथीहरू डराउँदै डराउँदै जानु भएको छ। अब हेर्नुहोस् है त, तर यहाँ मोटा मोटा छन् कि हाम्रा अफ्रिकी साथीहरू, छिर्न समेत अप्ठ्यारो भएको देखिन्छ। उहाँ हेर्नु न, हेर्नु न, ऊ हेर्नु न, अप्ठ्यारो भएर बल्ल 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 छिरेका छन् अफ्रिकनहरू, मोटा मोटा छन् कि। ल हेर्नुहोस् त, ऊ तल छ जङ्गल, हेर्नुहोस् धेरै तल छ। हामी यो माथि माथिबाट जाँदैछौँ। हेर्नुहोस् यस्तो बनाएको रहेछ। यहाँ हेर्नु, डराए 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 डराए। ल हेर्नुहोस् है, अफ्रिकनहरू डराए।
यस्ता मोटा मोटा छन्, छिर्नलाई कस्तो गाह्रो परिरहेको छ, हेर्नु है, हेर्नु त।
आजा। आजा, no go.
हेर्नु है।
Ah, me, I dey turn back.
Researchers no go.
Ah, I dey turn back. I no able.
हामी यसरी जाँदैछौँ। यहाँ हेर्नुहोस् है, एक दुईजना त फर्किसके, त्यहाँबाट बाटैबाट फर्किसके। हेर्नुहोस्, अफ्रिकनहरू उता जान नसकेर डराएर फर्के। अब हामी चाहिँ उता जाँदैछौँ। सिरेलोनतिरको चाहिँ फर्किए जान नसकेर। अफ्रिकाका, दक्षिण अफ्रिकाका अगाडि बढ्दैछन्। अब हामी त रुख चढिराखेको, हेर्नुहोस्, यो रुखलाई यसरी बेरेर बनाएको छ। ल हेर्नुहोस् त, यो यसरी यो हालेर पर्यटन प्रवर्धनमा कसरी काम गर्न सकिन्छ भन्ने एउटा उदाहरण यो चिनले दिएको छ यो जङ्गल क्षेत्रमा। हेर्नुहोस् त, ल हेर्नुहोस्। त्यो चलेपछि यहाँ पानी आउँछ। हेर्नुहोस् है, कस्तो गरी बनाएको छ भने नि, त्यहाँबाट त्यसले पानी यहाँ फाल्छ, त्यसपछि यो धारामा पानी आउँछ, यहाँनिरको यो धारामा पानी आउँछ ठ्याक्कै यहाँनिरको यो धारामा। यो यहाँबाट यसले फाल्छ, यसरी घुमाएर ल्याउँछ, त्यसपछि यो धारामा पानी आइरहेछ।
关键阶段，为了您的安全，请您保持在座位上坐好，系好安全带，不要起身站立或打开行李架。感谢您配合。
म नेपाललाई माया गर्छु।
म नेपाललाई धेरै धेरै माया गर्छु।